तेस्तो राजनिती किन गर्ने जहाँ आफ्नो इमान बेचेर एकोहोरो लाग्नु पर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ आफ्नो भाषा नै फेरेर नेताको भाषा बोल्नु पर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ कालोलाई कालो र सेतोलाई सेतो भन्न सकिन्न भने? तेस्तो राजनिती किन गर्ने जहाँ आफ्नै समाजका ओल्लो घर पल्लो घरका केटाकेटीहरू मारिँदा पनि व्यवस्था गलत थियो भनेर बोल्न सकिन्न भने? तेस्तो राजनिती किन गर्ने जहाँ छिमेकीको आँगनमा छोराको लास राखेर बाउआमाहरू बिलौना गरेर रुँदा पनि गल्ती मर्नेकै छ भनेर भन्नुपर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ जनता मारिँदा पनि आफ्नै नेता सही थिए भनेर भन्नुपर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ भ्रष्टाचार विरुद्ध आवाज निकाल्दा नरसंहार मचाएर सत्ता टिकाउनु पर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ आफ्नै जनताका छोराछोरी मारेर फेरि पुनः म देश बनाउँछु भनेर भोट माग्न आउनु पर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ जनताले तिरेको करको सदुपयोग गर्न सकिँदैन भने? तेस्तो पत्रकारिता पनि किन गर्ने जहाँ सत्य लेख्न र बोल्न सकिँदैन भने? आफैलाई कलाकार, समाजसेवी, सचेतक नागरिक किन भन्ने जहाँ बेथिती मौलाउँदा पनि आफ्नो आवाज निकालेर बोल्न सकिँदैन भने? तेस्तो जागिर किन खाने जहाँ खुलेर बोल्न सकिँदैन भने? तेस्तो राजनिती किन गर्ने जहाँ अन्धो भक्त भएर नेताको गीत गाउँदै हिँड्नुपर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ आफैले आफैलाई बेचेर नेताको गुलामी हुनुपर्छ अथवा गुलामी बन्नुपर्छ भने? तेस्तो राजनिती किन गर्ने जहाँ झोले भएर अमूल्य जीवनलाई खेर फाल्नुपर्छ भने? अन्तिम सत्य यही हो कि जनताको आवाज दबाउन राज्य शक्तिको आडमा जनतामाथि भोलि पनि अत्याचार गरिन्छ, दमन गरिन्छ या भ्रष्टाचार गरिन्छ, बोल्ने अधिकार खोसिन्छ वा यस्ता हत्या हिंसा गरिन्छ भने त्यो यस्ता बेथितीको विरुद्ध खुलेर बोल्नुहोस्। यदि सक्नुहुन्न भने फेरि फेरि यस्ता भयङ्कर कहाली लाग्दा हत्या र अत्याचार चलिरहनेछ। देश बनेन भनेर कोलाहाल मचाउनु अघि पहिले आफूले आफूलाई फेर्नुहोस्, सोच बदल्नुहोस्, सदा सत्यको पक्षमा उभिनुहोस्, इमान्दार भएर इमान्दार मान्छेको साथ नछोड्नुहोस्। जुन दिन बेइमानी गर्छ त्यही दिन उसको विरुद्ध उभिनुहोस्, आवाज चर्को बनाउनुहोस्, चाहे त्यो आफ्नै मातापिता, आफ्नै घर परिवारका व्यक्ति या आफन्त किन नहुन्। यति गर्ने आँट गरेनौ भने समाज र सिँगै राष्ट्रमा मौलाएको बेथितीको जिम्मेवारी तपाईँको पनि हो, मेरो पनि हो र हामी सबैजनाको हो। बरु भोकै बसौँ, एक छाक खाउँ, मेहनत गरौँ, पसिना बगाउँ, तेस्को स्वाद फरक छ, अत्यन्तै दुर्लभ अनुभव हुन्छ। तपाइले ओडेको पार्टीको झन्डा मुनि मौलाएको बेथितीहरूलाई चिर्नुस, असल राजनीति गर्नुस, समाज सुधार्नुस। अन्तत चुनावपछि पनि त हामी सबैजना पुनः यही समाजमा बस्ने हो, यही समाज नै हामीलाई चाहिने हो। यो चुनावले कसैको नेता र पार्टीलाई त जिताउला या हराउला, तर आउनुहोस् त्योभन्दा अघि तपाईँ र म सत्यको अगाडि हार स्वीकार गरेर सिङ्गो रास्ट्रलाई जिताउनु पर्छ। हामी सबै नेपालीहरू एक हुनुपर्छ।